ल, यही हो कालो मोसो दल्ने। ल, कालो मोसो दल्ने। है, त्यही हो। त्यही हो। तिमीलाई गर्ने कारवाही यही हो। ल, तिमी अबदेखि यो कार्यालय आउँदैन हो, हैन? तिमी यहाँ आयो भने कोही गर्दैन। ल, त्यही हो, तिमीलाई गर्ने यही हो। तिमीलाई गर्ने कारवाही यही हो। ल,
त्यो उहाँ कर्मचारी जेठ महिनाको 18 गतेसम्ममा हाजिर गर्नुभएको छ। त्यहाँबाट अहिले हिजो जुन कालो मोसो दल्ने कार्यक्रमको दिनसम्म उहाँको हाजिरी छैन। र अर्को कुरा के छ भने कालो मोसो दलिँदै गर्दाखेरि उहाँको यदि कर्मचारी हो, अफिसमै हुनुहुन्थ्यो भने त ड्रेसमा हुनुपर्ने हो नि त। उहाँ एउटा नेताको झोले जस्तो तरिकाले हिँड्नुहुन्छ, नेताको झोले जस्तो तरिकाले चाहिँ आउनुहुन्छ कि त्यो होइन नि त काम त। कर्मचारी त कर्मचारीको उसमा बस्नु पर्यो नि त, ड्रेसमा आउनु पर्यो। हामीले बोलायो उहाँलाई, हामीले 10 बजेदेखि उहाँको अघिल्लो दिनमा उहाँसँग कुरा भयो, ल भोलि आउँछु म भन्नुभयो। भोलि पनि 10 बजेदेखि हामी 11:45 बजेको हाराहारीमा लगभग सवा घन्टासम्म उहाँलाई हामीले कुरेर बस्यौँ, आउँदै आउनु भएन। कहिले के बहाना गर्नुहुन्छ, कहिले के बहाना गर्नुहुन्छ, बाहिर छु भन्नुहुन्छ, कहिले म काठमाडौँ छु भन्नुहुन्छ, कहिले के अरे महानगरको हाकिमको उसमा चाहिँ बसेको छु भन्नुहुन्छ। यस्ता यस्ता कुराले उहाँले हामीलाई चाहिँ लगभग एक डेढ घन्टा त्यसै झुलाउनु भयो, घुमाउनु भयो। हामी वेटिङमा बस्यौँ र केही सिप नलाएर हामी महानगरमै जान्छौँ, ल तपाईँ भएकै ठाउँमा हामी आउँछौँ नि त भन्दाखेरि होइन सर म आउँछु, तपाईँहरूले मलाई आधी घन्टाको समय दिनु भन्नुभयो। अनि हामी आधी घन्टा बसेपछि आउनुभयो। आउँदाखेरि पनि एउटा शिष्ट तरिकाले बोल्नुपर्छ नि त कर्मचारीहरू भनेपछि त। सेवकराईले कस्तो तरिकाले उहाँले सेवा दिनुहुन्छ भने त उहाँको त्यहीँ पर्सनालिटी हेरेर थाहा। एउटा सहयोगी उसले कर्मचारीले चाहिँ औषधि दिइरहेकोहरू पाइएको छ कि, ताकि अब उहाँलाई चाहिँ सम्पूर्ण थाहा हुँदैन नि त। सहयोगीले त यहाँ कार्यालय सहयोगी हो उहाँ त होइन, नपुगेका न के यताउता कागजपत्र मिलाउन सायद बस्नुभयो होला। अब उहाँले चाहिँ अब विभिन्न किसिमका रोगका औषधिहरू दिएको पनि थाहा भयो। भन्दाखेरि यहाँ हेर्नुहोस् अब कतिसम्मको चाहिँ भनौँ अहिलेको हिसाबमा अहिलेको बोलीमा त भ्रष्टाचारै हो यो, होइन? अब यो हेर्न पनि अनुगमन गर्न पनि सम्बन्धित निकायले पनि अनुगमन नगरेको थाहा भयो। अहिले राजु पौडेललाई चाहिँ कस्टडीमा राखेर 3 दिन भयो आज, होइन? 3 दिन कस्टडीमा राखेर उहाँले चाहिँ के चाहिँ गर्न खोज्नु भएको हो?
देवराज।